गाउँघरमा बसेर खेतीपाती गरेर हैन, खेतीपाती गरेर पनि मैले चाहिँ अब यति सुँगुर पालेर राम्रो आम्दानीको स्रोत बनाउन सफल भइरहेको छु। र हामीले चाहिँ अब यति सुँगुर खेतीपाती गरेर यति सुँगुर चाहिँ हामीले मजाले सहजै हैन, सहजै तरिकाले पाल्न सकिन्छ है। मेरो सुँगुरहरू राम्रो राम्रो छ, डबलको सुँगुरहरू हो नि त यो दुइटै मको। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। अब आज पनि हजुरकोमा चाहिँ अब किनकि हामीले जति पनि कुनै पनि पेसा गर्दाखेरि, पेसा या कृषि, जति पनि गाउँघरमा बसेर हामी कृषि पेसाहरू गरिरहेको छौँ, खेती किसान गरिरहेको छौँ होइन। जति पनि हामी आफ्नो खेतबारीमा खाली भएको होइन, खेत जग्गा जमिनमा हामीले कृषिहरू बाली नाली सिजन अनुसारको खेतीपाती गरेर बसिरहेको छौँ होइन। जति पनि हामी खेती किसान गरेर पनि हामीले जति पनि कम्ती समयलाई सदुपयोग गरेर पनि होइन, अब हामीले कृषि पेसा गरेर हामीले कृषि केही होइन खेतीपाती गरेर पनि हामीले चाहिँ केही आम्दानी स्रोत बनाउनु क्रममा सुँगुर पालेर पनि हामीले राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ। र कृषि खेती होइन, खेतीपाती खेती किसान गरेर पनि हामीले यति सुँगुर पालन गरेर पनि हामीले राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ र राम्रो पाल्न पनि सकिन्छ। यति सुँगुर चाहिँ मजाले पाल्न सकिन्छ है त साथीहरू। अब किनकि हजुर आज चाहिँ हजुरहरूमा चाहिँ अब हामीले जति पनि गाउँघरमा बसेर खेती किसान गरेर पनि हामीले सुँगुर पालेर राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ भन्ने टपिकै छ आज चाहिँ है साथीहरू। आज चाहिँ अब किनकि मैले धेरै कुराहरूको अब कुराहरू सेयर गरिरहेको छु होइन। अब कसरी भ्याउने समय भनेर पनि धेरै साथीले कमेन्ट गरिराख्नु भएको थियो र पनि कति समय दिनुपर्छ भनेर पनि धेरै साथीले कमेन्ट गरिराख्नु भएको थियो है त साथीहरू। हामीले धेरै समय पनि दिनु पर्दैन, कम्ती कम्ती दिनुपर्ने हुन्छ, त्यति मतलब यिनीहरूलाई रुँगिराख्नु पर्ने त्यस्तो होइन। अब हामीले कुनै सुँगुर पाल्ने क्रममा रुँगिराख्ने त्यस्तो होइन, रुँगिराख्नु पनि त्यस्तो जरुरत छैन है त साथीहरू। अब हजुरहरूलाई अब भिडियो हेर्दै जाँदाखेरि होइन, अब 10-15 मिनटको भिडियो हुन्छ है, हेर्दै जाँदाखेरि हजुरहरूलाई भिडियोमा समेटेको कुराहरू केही राम्रो या मनमा लागेको जिज्ञासाहरू छ भने लाइक सँगसँगै कमेन्टमा राख्न नबिर्सिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ मेरो च्यानलमा भने त झन् च्यानलमा सब्सक्राइब गर्नु झन् नबिर्सिनु होला है त साथीहरू। मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु है त साथीहरू। आज पनि अब हजुरहरूमा चाहिँ किनकि मैले चाहिँ हाम्रो जति पनि कृषि खेतीपाती गाउँघरमा बसेर खेतीपाती गरेर होइन, खेतीपाती गरेर पनि मैले चाहिँ अब यति सुँगुर पालेर राम्रो आम्दानीको स्रोत बनाउन सफल भइरहेको छु। र हामीले चाहिँ अब यति सुँगुर खेतीपाती गरेर यति सुँगुर चाहिँ हामीले मजाले सहजै होइन, सहजै तरिकाले पाल्न सकिन्छ है त साथीहरू। आजको टपिकै यही छ नि त है साथीहरू। किनकि हामीले यिनीहरूलाई दिने भनेको अब यस्तो हुन्छ है, अब हामीले गाउँघरमा बसेर खेतीपाती गरेर पनि यति सुँगुर चाहिँ हामीले मजाले पाल्न सकिन्छ है। तर समय चाहिँ मिलाउन सक्नुपर्छ। कम्ती कम्ती समयलाई होइन हामीले सदुपयोग गर्ने हो है त साथीहरू। कम्ती समयलाई सदुपयोग गर्ने, तर हामीले चाहिँ अब टाइम चाहिँ मिलाउनु पर्यो है। यो समयमा यसो गर्छु, यस्तो समयमा यसो गर्छु भन्ने एउटा टाइम चाहिँ आफूले मिलाउन सक्नुपर्छ है। हामीले टाइम मिलाएन होइन, अलिकति काम गर्ने अलिकति हाम्रो टाइम मिलेको छैन र अब टाइम मिलेको छैन र अलिकति हामीले काम गर्ने समयहरू मिलाउन सकेनौँ होइन, समयमा काम गर्न सकेनौँ र हामीले कम्ती कम्ती समयलाई पनि अलिकति हामीले चिन्न सकेनौँ, सदुपयोग गर्न सकेनौँ भने हामीले भने जस्तो आम्दानी लिन सकिँदैन र पाल्न पनि सकिँदैन। भने जस्तो आम्दानी त के भन्नु, गरेपछि आम्दानी त आइ नै हाल्छ होइन, तर हामीले केही गर्न सकिँदैन है त साथीहरू। हुन्छ, यहाँ पनि मेरो चाहिँ चारो खाइरहेछ, एउटा चाहिँ पर भागिरहेछ। यो सुँगुर चाहिँ मेरो एकदम अगाडि नै अर्डर भइरहेछ है, अर्डर भइसकेको छ। परतिर पनि छ सुँगुरहरू, पर पर छ र अगाडि नै अर्डर भइसकेको छ यो सुँगुरहरू चाहिँ है त साथीहरू। अब एडभान्स थाप्ने होइन, थाप भन्नुहुन्छ कति, तर म चाहिँ एडभान्स अलिकति नथाप्नु पऱ्यो भन्ने एउटा सोचले गर्दा एकदम सुबानी छ, मसँग पनि आउँछ यो, नथाप्नु पऱ्यो भन्ने एउटा मेरो सोच छ है साथीहरू। किनकि अब बिचमा मैले अब जति पनि मागिराख्नु भएको छ उहाँहरूलाई त म राखि नै दिइ नै हाल्छु होइन। र पनि कोही बेला ढिट गर्नुहुन्छ कि हामी टाढाबाट आएको यो दिनु न होइन भनेर भन्नुहुन्छ। त्यस्तो अवस्थामा मैले अगाडि नै एडभान्सहरू थापेँ भने चाहिँ मैले त्यस्तो अवस्थामा मैले दिन सक्दिनँ है। त्यो भएर एडभान्सहरू मैले थाप्ने चाहिँ गरेको छुइनँ। यो सुँगुर जति पनि राम्ररी बिक्छ होइन, त्यो नबिक्ने भन्ने हुँदैन, बिक्छ है, बिक्दैन भने एकदम डराउनु पनि पर्दैन है साथीहरू। हुन्छ, यता मेरो कटिङको सुँगुरहरू ठुल्ठुलो भइसक्यो हेर्दा हेर्दै है त साथीहरू। हजुरहरूलाई भिडियो सेयर गर्दा गर्दा यो पनि बेच्ने बेला हुन्छ है साथीहरू। अब मैले अब कटिङको राख्न स्टार्ट गर्दैछु है, चारो खान थाल्यो।
यिनीहरू चाहिँ अब बेच्ने नै हो, चारो पनि खान थालेको छ है। अनि यो परतिरको राख्छु म है त साथीहरू, किनकि मैले चाहिँ अब जहिले पनि अब रेगुलर मेरो भिडियो हेर्नुहुन्छ होइन भने त अब थाहै छ हजुरहरूलाई, किनभने म चाहिँ जहिले पनि आफ्नै सुँगुर, आफ्नै माउले उत्पादन गरेको सुँगुर चाहिँ राख्ने गरेको छु है। बाहिरबाट किनेर ल्याएर चाहिँ मैले राख्ने गरेको छुइनँ है त साथीहरू। त्यही भएर मैले चाहिँ चारो पानी दिँदा पनि आफै अब आफ्नै आफै राख्ने भएपछि त घरैसी चारो हरियो परियो दिने भएपछि त मैले त सुरुदेखि नै हल्का हल्का सिकाउँछु, किनकि यिनीहरूले सुरुदेखि नै खानु खोज्छ क्या, किनभने माउको चारो एकदम सिकिरहेको हुन्छ, यिनीहरूले सिकिरहेको हुन्छ। हरियो परियो दिन्छु नि त माउलाई, हरियो परियोमा ब्रान मकैको च्याक्लाहरू मिसाएर दिन्छु कम्ती कम्ती। त्यो क्रममा चाहिँ यिनीहरूले चारो सिक्दाखेरि यिनीहरूले सिकेको हुन्छ क्या, त्यही भएर ब्रानै मात्रै पकाएर दिँदा त अलिकति नखाउला कि जस्तो गर्छ क्या सुँगुरले चाहिँ, किनभने अलिकति माउको चारो यिनीहरूले सिकिरहेको हुन्छ नि त चारो सिक्ने बेलामा है। त्यही भएर चाहिँ मैले बेलैदेखि यिनीहरूलाई हरियो परियो पनि सिकाउने गरेको छु है त साथी। हरियो परियो दिँदा, घरै चारो बनाएर दिँदा आफ्नो मेहनतले गऱ्यौँ भने हामीले भन्योभन्दा अलिकति दाना किनेर दिनुभन्दा अलिकति हामीले राम्रै आम्दानी लिन सकिन्छ सुँगुर पालनबाट है त साथीहरू। हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो मैले बेच्ने हो यो सुँगुर चाहिँ। उभियो उभियो पनि दुध खाइरहेछ, एकदम दुःख दिन थालेको छ क्या सुँगुर बढेर है। यो चारो पनि मैले सिकाइरहेको छु। यो थालमा चाहिँ मैले किन दिएको भने चाहिँ नि अलिकति मजाले भकभक होइन एकदम गटट खान थालेपछि काठको डुँड छ क्या हाम्रो, काठको डुँड लाउने यस्तोमा है। अहिले चाहिँ कम्ती कम्ती यिनीहरूले सिक्दैछ र कम्ती कम्ती मात्रामा मात्रै खाँदैछ र त मैले चाहिँ अहिलेसम्म चाहिँ होइन यस्तो उयोमा मैले चाहिँ थालहरूमा नै सिकाइरहेको छु अहिले चाहिँ है त साथीहरू। हेर्न सक्नुहुन्छ है मेरो सुँगुरहरू राम्रो राम्रो छ, डबलको सुँगुरहरू हो नि त यो दुइटै माउको है। देख्न सक्नुहुन्छ। माउ चाहिँ यो चाहिँ लुते भइसक्यो, किनभने यसको 9 10 10 12वटा छ नि त सुँगुरको पाठाहरू, यसको चाहिँ अलिक कम्ती छ र त्यति लुते हुन पाएको छैन। यो चाहिँ यसको माउ चाहिँ यसको बच्चा चाहिँ ज्यादा छ क्या, त्यही भएर एकदम दुध चुस्छ होइन। दुध चुसेर चाहिँ माउलाई नै विक बनाउन आँटिसक्यो र पनि त्यति विक त हुँदैन है। अब म लगभग मजाले चारो खान थालेपछि म छुट्याइहाल्छु। छुट्याएपछि चाहिँ यिनीहरूलाई त्यति केही होइन, माउलाई चुस्ने दुःख दिने होइन, विक बनाउने समस्या त्यति आउँदैन। चारो मजाले छिटै खान थाल्यो भने त अब छिटैबाट दिँदा भइहाल्यो होइन, छिटैबाट छुट्याउँदा भइहाल्यो, छिट्टै छुट्याउँदा भइहाल्यो, तर मजाले चारो खानु पऱ्यो है। उसको माउ बिना पनि यिनीहरू बस्ने सक्ने होइन, बस्न सक्ने, चारो खाएर पनि दुध बिना पनि बस्न सक्ने हुनु पऱ्यो छुट्याउँदाखेरि चाहिँ है त साथीहरू। त्यसरी छुट्यायो भने चाहिँ हामीले छुट्याउन पनि सकिन्छ है, नत्र भने त हामीले देख्न सक्नुहुन्छ। हामी चाहिँ अलिकति कृषितिर नै छौँ है। कृषिहरू हाम्रो जति पनि आफ्नो अब आफ्नो ठाउँ अनुसार के के हुन्छ होइन, देख्न सक्नुहुन्छ। आफ्नो ठाउँ अनुसार के के बोट बिरुवाहरू हुन्छ होइन, त्यस्तो चिजहरू चाहिँ हामीले बोट बिरुवाहरू चाहिँ लाएर चाहिँ होइन खाली ठाउँ चाहिँ राखेको छैनौँ है त साथीहरू। हामीले चाहिँ हुन्छ साधारण र सिम्पल छ मेरो सुँगुरको खोर चाहिँ। यी खेतहरू नजिकै छ हाम्रो है। हुन्छ यो मेरो सुँगुरहरू पनि ठुल्ठुलो भइसकेको छ है, चिल्लो चिल्लै छ, राम्रो छ पाठाहरू चाहिँ है त साथीहरू, देख्न सक्नुहुन्छ है साथीहरू। गाउँघरमा बसेर पनि हामीले चाहिँ खेतीपाती गरेर पनि हामीले राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ, तर हामीले टाइम चाहिँ मिलाउनु पर्छ है। टाइम मिलाएर यो यो समयमा म यो गर्छु होइन भन्ने एउटा आफ्नो टाइम हुन्छ नि त होइन, टाइम चाहिँ मिलाउन सक्नुपर्छ है साथीहरू। होइन कुखुराहरू पनि यहाँ तल तल हाम्रो चाहिँ अब यति सुँगुर सँगसँगै है हाम्रो खेतबारीहरू छ है, खेतीपाती पनि गर्छौँ हामी। खेतीपाती गरेर पनि हामीले यति सुँगुर चाहिँ पालेर राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ, पाल्न पनि सकिन्छ है त। कुखुराहरू चाहिँ हाम्रो न्याउरी मुसा आउँछ, न्याउरी मुसाले कति लान्छ है। हाम्रो चाहिँ खेतीपाती पनि छ है साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ खेतदेखि नजिकै छ, सुँगुरको खोरहरू पनि घरदेखि पनि नजिक छ, त्यति टाढा छैन, देख्न सक्नुहुन्छ है। यस्तो भइसक्यो। यो मैले पहिले रोपेको बेलाको पनि देखाएको थिएँ तपाईँहरूलाई है साथीहरू, देख्न सक्नुहुन्छ है हाम्रो धानबारी हुन्छ। हामीले यो जति पनि यो हामीले चाहिँ यो धान चाहिँ मैले पहिले रोपेको दिनको पनि देखाएको थिएँ। हामीले यो चाहिँ साउनको 4 गते रोपेको थियौँ। हामीले जहिले पनि रोपाइ गर्दा साउन 4 गते नै रोप्ने गरेको छौँ धानहरू रोप्दा चाहिँ है। साउन 4 गते हाम्रो रोपाइ जहिले हुन्छ, जुनै साल पनि है। यसपालि चाहिँ अलिकति पानीले नपुग्ला कि जस्तो भएर टाइम एकदम गाह्रो गाह्रो भयो है, गाह्रो गाह्रो भयो र पनि केही थिएन त्यति धेरै होइन, अभाव, पानीको अभाव त भएन होइन।
मधेसतिर पहिले अस्ति अस्ति चन्द्रगढीतिर त्यता गएको, भदौ होइन, गएको त्यति पानी नपुगेर के रोपेन, भर्खर गर्दै हुनुहुन्थ्यो, न त उतातिर त छिट्टो रोपाइ गर्छ नि त। हुन्छ, हामीले दाल पनि रोपेको छौँ है, आली आलीमा दाल रोप्छौँ हामी है। त साथीहरू दाल रोपेर चाहिँ आलीमा चाहिँ हाम्रो चिल्लो छ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ सुपारीहरू चाहिँ लाइ नै लाग्छौँ है, हामीले देख्न सक्नुहुन्छ। किनकि यो हाम्रो चाहिँ यो आलीमा चाहिँ सुपारी लाएर होइन, सुपारी लाएर हामीले यस्तो खेतमा चाहिँ होइन, खेतमा चाहिँ हामीले धान रोप्ने गरेको छौँ। धान सँगसँगै हामीले चाहिँ सिजन अनुसारको बालीहरू बाली नाली लाउने गरेको छौँ है त हामीले साथीहरू। देख्न सक्नुहुन्छ। ऊ तल तल चाहिँ काकाहरूको, ऊ तल यो धानबारीदेखि तलतिर चाहिँ तल गएर हाम्रो काकाहरूको पर्छ है, देख्न सक्नुहुन्छ। पहिले यहाँ तल सबै खमारी थियो हाम्रो, तल खमारीहरू, टिकहरू, रङ्गाटहरू थुप्रै थियो, तर ढालेर हामीले सुपारी लाग्छौँ। त्यो पनि अलिक पछाडि म देखाउँछु, अहिले म गएको छैन है, छैन, देख्न सक्नुहुन्छ। ऊ पर पर है हाम्रो चाहिँ यो मासतिर आली आली बाटो छ क्या, पर हाम्रो खेत जाने आली आली बाटो छ कि। म चाहिँ यतै सुँगुरको खोरदेखि तेर्छु है। यहाँनिर सुपारीको पत्ता झरेछ, यो सुपारीको पत्ता देख्न सक्नुहुन्छ। सुपारीको पत्ता झऱ्यो भने चाहिँ अलिकति यो धानलाई, हाम्रो धानलाई चाहिँ असर गर्छ नि त, त्यही भएर सुपारीको पत्ताहरू चाहिँ फर्स्टै निकाल्नु पर्ने छ। यहाँ आलीमा पनि हाम्रो चाहिँ देख्न सक्नुहुन्छ, आलीमा चाहिँ हामीले दाल रोपेको छौँ है साथीहरू। हुन्छ, हाम्रो गाउँघर चाहिँ यस्तै छ है। हाम्रो खेतदेखि तल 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 चाहिँ सुपारी छ, त्यहाँदेखि माथि तुम्बाहरूले चाहिँ लाउनु भएको छैन है सुपारी। हाम्रो घर चाहिँ यहाँ परतिर पर्छ है घर, हाम्रो सुपारी बगानहरू चाहिँ यता पर्छ है त साथीहरू। अलिक परै गएर देखाउनु पर्यो है। यति खेती गरेर पनि हामीले मैले चाहिँ अब सुँगुर 15-20वटा होइन, 10-15वटा, अब 10-12वटा त अलरेडी नै जहिले नै भइहाल्छ हाम्रो होइन। 20-25वटासम्म चाहिँ हामीले सुँगुर मजाले पाल्न सकिन्छ है त साथीहरू। हुन्छ, सुपारी अग्लो अग्लो हुन्छ। यो सुपारीले चाहिँ खेतीबारीमा त्यति धेरै असर होइन, त्यस्तो गर्दैन क्या, त्यति धेरै सेप होइन, त्यस्तो गर्दैन क्या। यो रुखपातहरू जस्तो चाहिँ गर्दैन है, सेप चाहिँ गर्दैन यो सुपारीहरूले है त साथीहरू। अब चाहिँ मैले आज चाहिँ मैले यति नै देखाएँ त यो खेतबारी चाहिँ। अब म फर्किँदैछु। यो जति पनि यो ठुल्ठुलो भएर चाहिँ यहाँनिर खाली खाली छ नि त, यो हाम्रो चैत वैशाखमा हावा ज्यादा चल्छ नि त, त्यतिखेर चाहिँ सुपारीहरू भाँचेको हो है त साथीहरू। यो खमारीको यो पत्ताहरू पहिले हामीले आलीमा लगाएको थियौँ। यो खमारी हामीले ढालेको काटेको हो है। यो अलिकति खेती गर्दाखेरि सेप भएर होइन, यो सुपारीलाई पनि अलिक सेप भयो, त्यही भएर हामीले सबै काटेको छौँ। यो बुट्टा यो छ नि, यो बुट्टाहरू चाहिँ हामीले खमारी काटेर पलाएको है साथीहरू, देख्न सक्नुहुन्छ। माथि हाम्रो तुम्बाहरूको घर पनि देखिँदैछ। तुम्बाहरूको चाहिँ माथि माथि चाहिँ हाम्रो चाहिँ यताभित्र छ है, पर अस्तिको भिडियोमा मैले पल्लो बाटोदेखि देखाएको थिएँ होइन, पल्लो बाटोदेखि देखाएको थिएँ। आज चाहिँ मैले यता घरदेखि यताल्लोपट्टिबाट देखाउँदैछु है साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ सुपारी बारी हुन्छ। यो कुन ठाउँ हो तपाईँले चाहिँ ठाउँ चाहिँ त्यति भन्नुहुन्न भन्नुभएको थियो, भन्दा भन्दा भन्नै बिर्सिँदो रहेछु हौ म त। यो ठाउँ चाहिँ हाम्रो झापा मेचीनगरको चाहिँ बाउडाङ्गी हो है, बाउडाङ्गी हात्ती आतङ्कित क्षेत्र नै हो होइन। हात्ती आतङ्कित क्षेत्र भन्ने कुरा त अब सबैलाई थाहै छ। नरिवल चाहिँ हाम्रो यहाँ पनि छ है, देख्न सक्नुहुन्छ। यो नरिवल चाहिँ ठाउँ ठाउँमा मैले यहाँ पनि मलहरू लाउने गर्छु जहिले होइन। यहाँ चाहिँ झन् मल त हाम्रो सुँगुरको, यहाँ बाख्राहरूको यो जति हुन्छ बाख्रा, हाम्रो राँगाहरू पनि छ होइन, त्यसको पनि हुन्छ। अनि मलहरू चाहिँ मैले यहाँ यसरी लाउँछु, मलहरू भयो होइन। यो सानो रोपेको हामीले है, कसरी गोटा ल्याएर रोपेको हो है। अनि यहाँ मैले यो झार चाहिँ अस्ति मैले यहाँ झारहरू होइन उखेलेर के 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 गरेर चाहिँ त्यहाँ थुपारेको थिएँ है साथीहरू। सुँगुर चाहिँ हाम्रो साधारण र सिम्पल छ है, देख्न सक्नुहुन्छ है त साथीहरू। मलाई चाहिँ सुँगुरको खोर चाहिँ यस्तो बनाउनु मन थियो है, यस्तो बनाउनु मन थियो कि पहिले पाल्दाखेरि चाहिँ पाल्दाखेरि यो जस्ट यो प्यासेज छ, यो प्यासेजदेखि मासतिर यहाँ बिचमा चाहिँ हिँड्ने बाटो अनि मासतिर पनि लाउनु राख्नु खोर बनाउनु पऱ्यो भन्ने मेरो सोच थियो होइन। त्यो सोच थियो, तर अलिकति भएन है। भएन भन्दा पनि मैले अलिकति बिचमा नभ्याउने अवस्थाहरू आएर चाहिँ मैले सुँगुर पालनलाई अलिकति बढाइनँ है, बढाइनँ पनि बढाइनँ। र अस्ति एकचोटि योभन्दा 4-5 वर्ष अगाडि सुँगुरको भाउ थिएन होइन, भाउ थिएन। अनि त्यतिकै अनि भाउ नभएपछि आफूले अलिकति पैसा ज्यादा लगानी पैसा इन्भेस्ट गरेर अलिकति आफूलाई घाटा होला कि जस्तो एउटा होइन सोच आएर चाहिँ मैले चाहिँ त्यो अनि बिचमा चाहिँ मैले नलाएको हो है। खोर पनि बनाएन, नत्र भने खोर बनाउनु पऱ्यो भन्ने सोचमा थिएँ है साथीहरू। किनकि हाम्रो चाहिँ अब खेतबारीहरू होइन, खेतहरू अब खेतीपाती गरेर पनि हामीले चाहिँ यति सुँगुर चाहिँ मजाले पालन गर्न सकिन्छ है त साथीहरू। हाम्रो चाहिँ अब खेतीपाती हामी त खेती किसानी जति पनि खेती किसान गरेर गाउँघरमा बस्छौँ नि त हामी है, बसिरहेको छौँ। र हामीले चाहिँ कम्ती कम्ती समयलाई पनि हामीले सदुपयोग गर्न जान्यौँ र सिक्यौँ भने चाहिँ हामीले आम्दानीको स्रोत जतैबाट पनि बनाउन सकिन्छ है। तर अल्छी, एउटा अल्छी र अलिकति परिश्रमहीन होइन, परिश्रम गरिएन भने चाहिँ अलिकति हामीले केही कुरामा पनि सफलता हासिल गर्न सक्दैनौँ। कुनै व्यवसाय पेसालाई पनि हामीले निरन्तर दिन सकिँदैन है। मैले भनिरहेको छु जस्तो अवस्था अब कुनै व्यवसाय गर्ने क्रममा घाटा भयो होइन, कुनै बेला घाटा नाफा त हुन्छ, घाटा भयो भने चाहिँ हामीले कुनै व्यापार व्यवसायलाई चेन्ज गरिराख्नु त अलिकति हुँदैन है, मिल्दैन है साथीहरू। हामीले जुन पेसा र व्यवसायमा गर्छौँ तर जुन पेसा गरिरहेको छौँ त्यसमा त आफ्नो अनुभव छ नि त, गर्दै जाँदा गर्दै जान्छौँ, आफै अनुभव बटुल्दै जाने हो नि त हामीले होइन। त्यो कुरामा चाहिँ अब अलिकति के हुन्छ भने हामीलाई अलिकति कम्ती कम्ती अनुभव भएको पनि हामीले छोड्यौँ भने चाहिँ अलिकति हामीले कुनै पेसा व्यवसाय पशुपालन या जुन कुनै पनि व्यावसायिक रूपमा हामीले कुनै काम गर्छौँ होइन, त्यो कामलाई हामीले कुनै पनि तरिकाले निरन्तर दिन सकिँदैन, सफलता हासिल गर्न सकिँदैन है कुनै कुरामा पनि है त साथीहरू। त्यही भएर हामीले जुन काम गरिएको छ होइन, त्यो व्यवसायलाई चाहिँ हामीले निरन्तर दिन जरुरी छ है त साथीहरू। किनभने अब हामीले त अब केही व्यवसाय गरिन्छ, व्यवसाय गर्ने क्रममा हामीले त्यत्तिकै गर्दैनौँ नि त, केही आम्दानीको स्रोत बनाउने होइन एउटा सोच हुन्छ, बनाउन होइन, किन त्यत्तिकै बस्ने भन्ने एउटा सोच हुन्छ नि त है, सोच हुन्छ। त्यस्तो सोचमा त अब हामीले त जुन काम गरेको छ त्यसलाई निरन्तर दिनु पर्यो नि त। यसमा भएन होइन, यसमा भएन, म अलिकति अर्कै पेसामा चाहिँ एकचोटि ट्राई गर्नु पर्यो हो, अर्को पेसातिर पो अलिकति लाग्नु पर्यो भन्ने एउटा सोच हुन्छ नि त। त्यस्तो सोच बदलिराख्यो भने चाहिँ हामीले कुनै पनि व्यवसाय पेसा व्यवसायलाई चाहिँ हामीले निरन्तर दिन सकिँदैन है त साथीहरू। यता पनि मजाले सुतिरहेछ लाइन लाइन लागेर है। अर्को भुनी सुँगुर चाहिँ अलिकति जुका परे जस्तो छ, किनकि एकै ठाउँ जुकाको औषधि चाहिँ हामीले दिएको थियौँ है, दिएको थियौँ। किनभने यो दुइटा ठुल्ठुलो चाहिँ यसले अलिकति चारो खानु दिँदैन यो ठुल्ठुलो चाहिँ यो सासानोलाई है त साथीहरू। पर पर छ म मेरो सुँगुरहरू चाहिँ चारो पनि लगाइदिने बेला भएको रहेछ यिनीहरूलाई चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यतातिर हाम्रो सुँगुर खोरको नजिकै कोला पनि यत्रो पाकिरहेछ है, पाकिरहेको न पाक्ने बेला भएको छ, छिपिने बेला भएको छ है। कोलाहरू हाम्रो पहिले यहाँ कति हुन्थ्यो है, कति हुन्थ्यो। अहिले अलिकति हाम्रो जति पनि यो सुपारी बढ्यो, सुपारी त अगाडिदेखि नै यो बगान त थियो नै होइन, पहिले पहिले बाजेको पालादेखि नै होला होइन थियो। तर अहिले चाहिँ अब त्यति हुँदैन है यो कोलाहरू। पहिले चाहिँ कोला एकदम कति हुन्थ्यो हुन्थ्यो क्या, कति हुन्थ्यो हुन्थ्यो है साथी। देख्न सक्नुहुन्छ हाम्रो सुँगुरहरू चाहिँ यो बलियो छ, किनकि यसको पाठा अलिकति कम्ती थियो, बच्चाहरू है कम्ती थियो, यसको चाहिँ ज्यादा थियो क्या, 10-12वटा 13वटै भ्याएको थियो, मऱ्यो एक दुईवटा, र पनि अझै धेरै छ। त्यही भएर चाहिँ यो माउलाई अलिकति विक विक बनाइसकेको छ है। चारो पनि मजाले लागिसकेको छैन, चारो एकदम मजाले लाग्नु पर्यो है। लागेपछि यिनीहरूलाई बच्चाको त्यति दुधको माउको दुध खान र चुस्न त्यति आकर्षित हुँदैन। मजाले यिनीहरूले चाहिँ चारो चाहिँ खान थाल्यो भने है त साथीहरू हुन्छ। यो पनि माउ हो, यो ब्याउन लागेको भन्दा पनि अझै छ निकै है, असोजतिर मात्रै ब्याउँछ यसले त साथीहरू। यहाँ चाहिँ यस्तो गरेर सुतिरहेको छ, यता र उति भएर है मेरो सुँगुरहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो गाउँघरमा बसेर चाहिँ हामीले कम्ती समयलाई सदुपयोग गरेर पनि हामीले केही आम्दानीको स्रोत मजाले बनाउन सकिन्छ है त। तर अल्छी चाहिँ गर्नु हुँदैन है। खेतीपाती या गाउँघरमा बसेर त अब गर्ने नै हामी त खेती किसानी हो है, खेती किसान खेतीपाती हो गर्ने नै हामीले गर्ने भनेकै है त साथीहरू। हुन्छ।
यो माउ चाहिँ लामो छ, अलिकति लुते लुते भइसक्यो, त्यति लुते पनि तर भएको छैन हुन त है साथीहरू, त्यति लुते पनि भइसकेको छैन सुँगुरहरू। अब बच्चाहरूले चुसेपछि त अलिकति लुते लुते नै हुन्छ माउहरू चाहिँ है त साथीहरू, लुते लुते नै हुन्छ। तर हामीले चाहिँ अब बच्चाहरूलाई चाहिँ चारो चाहिँ छिटो सिकाउनु पर्ने हुन्छ र पनि सिक्दैछ छिटोभन्दा मैले छिटै सिकाएको हो है त। आजको टपिकै यो थियो कि हामीले गाउँघरमा बसेर खेती किसान होइन, गाउँघरमा बसेर हामीले त खेतीपाती गर्ने हो नि त, खेती किसान गर्ने हो होइन। अब आफ्नो अब ठाउँमा हुने, ठाउँमा हुन्छ जे हुन्छ, ठाउँ अनुसार बोट बिरुवा लाउने हो होइन। अब हावापानी अनुसार त्यसपछि अनि गाउँघरमा बसेर खेतीपाती गरिन्छ। खेतीपातीसँगै हामीले चाहिँ यति सुँगुर पाल्न मजाले सकिन्छ है, यति सुँगुर पालेर राम्रो आम्दानी बनाउन सकिन्छ है त साथीहरू भन्ने टपिकै थियो आज चाहिँ है त साथीहरू। अब अवश्य पनि हजुरहरूले मेरो भिडियो अन्तसम्म हेरिदिनु भयो होला। हजुरहरूलाई चाहिँ अब यो भिडियोमा समेटेको कुराहरू केही राम्रो लाग्यो होला, मनमा जिज्ञासाहरू केही जाग्यो होला होइन, लाइक सँगसँगै मनका कुराहरू चाहिँ जति पनि कमेन्टमा राखिदिइहाल्नु भयो होला। र नयाँ साथी जोडिनु भएको थियो भने च्यानलमा सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु भएन होला होइन। अनि हजुरले मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो, हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद। रेगुलर मेरो भिडियो हेरिदिनु होला अल्छी नगरिकन है। अनि त्यसपछि अर्को भिडियोमा भेटिहालिन्छ। आजलाई चाहिँ यति नै, बाई बाई।